एडिटिङ गर्न चाहिँ
गरेको छु। नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी केही समय बिचमा ग्याप भए पनि आजबाट हामी नियमित रूपमा तपाईसँग सामु 7 देखि 8 बजेसम्म हामी एजुकेसन फिडब्याक क्लास लिएर आउनेछौँ। माध्यमिक तहको परीक्षा नजिकै रहेको सन्दर्भमा माध्यमिक परीक्षालाई सहयोगी होस्, इम्पोर्टेन्ट क्वेसनहरू कस्ता हुन सक्छन्, कस्तो सेट चाहिँ एक्जाममा आउँदो रहेछ, कसरी एन्सरिङ गर्ने, कसरी ट्याकल गर्ने भन्ने हिसाबले हामीले आजबाट हामीले फिडब्याक क्लास सुरु गरेका छौँ। सम्पूर्ण साथीहरूले पेजलाई व्यापक रूपमा सेयर गरिदिनु होला। तपाईहरूले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन पेज, आधिकारिक पेज छ हाम्रो फेसबुक पेज, तपाईले त्यहाँ आएर मात्रै कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले लाइभ चाहिँ जहाँबाट पनि हेर्न सक्नुहुन्छ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनु होला अनि हामी आजको लागि फिडब्याक सेटहरू अगाडि बढाउँछौँ। माध्यमिक तहको परीक्षा एकदमै हाम्रो सङ्घारमा छ, ढोकामै आइसकेको छ। माध्यमिक तह भनेको यति राम्रो तह छ अहिलेको लागि त है, अधिकृत सरहको तह हो। निजामती सेवाबाट हेर्ने भने त हामी अधिकृत सरहको तह मान्छौँ है। ल, अधिकृत छैटौँ सरहको तह मानिन्छ। तपाईहरूले माध्यमिक तहको परीक्षालाई अझै बेस्ट बनाउनको लागि साथीहरू तपाईले यो क्लासलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईले यो क्लासबाट बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुनेछ है। ओके, त्यसै गरी निम्न माध्यमिक तह र प्राथमिक तहमा फर्म भर्नुहुने, फर्म त खुलेको छैन अहिले, भर्नुहुने साथीहरूको लागि पनि यो चाहिँ पेज, यो लाइभ क्लास तपाईको लागि अझै उपयुक्त हुन सक्छ। तयारी गर्दै गर्नुहोला। निकट भविष्यमा धेरै ठुलो सङ्ख्यामा चाहिँ निमावि तहको, प्रावि तहको भ्याकेन्सी हुनेवाला छ। अस्ति चाहिँ अब फागुन महिनामा निमावि तहको भ्याकेन्सी हुने भनिएको थियो। विविध कारणले हामीले थाहा पाएसम्म अनुसार शिक्षक सेवा आयोगका दुईजना सदस्यहरूको रिक्त पद रहेको थियो। त्यो पदपूर्ति अस्तिको हप्ता भइसकेको परिप्रेक्ष्यमा अब निकट भविष्यमै विज्ञापन हुनेवाला छ। तपाईहरूको तयारी गर्दै गर्नुहोस् है। विज्ञापन जुनसुकै बेला पनि हुन सक्छ। आफू सक्षम भइयो भने, आफू सबल भइयो भने, जुनसुकै बेला भ्याकेन्सी भए पनि तयारी अवस्थामा रहियो भने चाहिँ हामी इक्जामलाई फेस गर्न सक्छौँ। हाम्रो एउटा सिस्टम के छ भन्दाखेरि चाहिँ जब परीक्षा आउँछ अनि बल्ल हामी पढाइको लागि सुरु गर्छौँ है। साथीहरू त्यसो नगरिदिनु होला। पढाइ एउटा पाटो हो, परीक्षा एउटा पाटो हो है, फरक फरक पाटो। तपाईँ तयारी हुनुहुन्छ भने जहिलेसुकै परीक्षा आओस् मतलब छैन, होइन भने हामी इक्जाम फोबिया हुन्छौँ। इक्जामको अघिल्लो दिन मात्रै हाम्रो जुन पढ्ने सिस्टम छ, पढ्ने परिपाटी छ, त्यो त्याग्नुपर्छ है। ज्ञान लिन जहिले पनि मिल्छ, सिक्न जहिले पनि मिल्छ। ल, सबै साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त, सबै साथीहरू माझ पुर्याइदिनुहोस्। हाम्रो लाइभ क्लास सुरु भइसकेको छ भन्ने कुराको तपाईहरूले जानकारी दिनुहोस् अनि हाम्रो आजको फिडब्याक सेसनलाई अगाडि बढाउन हामी प्रयत्न गर्नेछौँ। ल साथीहरू, सबै सन्चै हुनुहुन्छ होला। सबैलाई good morning, sorry good evening, नमस्ते है। शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। तपाईँले कुनै जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, ल मैले अब चाहिँ समयको धेरै खर्च नगरिकन क्वेसनपट्टि गएँ म। साथीहरू हेर्नुहोस् है, तपाईँले चाहिँ हामीलाई फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ। फेसबुक पेज पढाइ सेवा सर्च गर्नुहोला, ठिक छ। तपाईँले पढाइ सेवालाई फलो गरिदिनु होला। ओके, ल आजको लागि पहिलो प्रश्न हेर्नुहोस्। नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? ल ओके, मैले सुरु गरिसकेँ साथीहरू। प्रवीणा खड्का छिटो भन्नुभयो, हतार गरेर भएन। सबैले एकदम फास्ट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1 ABCD लेखिहाल्नु है। ल, नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? मौलिक हक भाग 2, भाग 3, भाग 4, भाग 5, भाग 3, 4, 5।
दुई पनि साथीहरू, दुई पनि छ है, बिर्सिनु भएन नि। र धेरै पछाडि आइयो, तपाईहरुको मायाले गर्दा फेरि पनि हामी यसै गरी कन्टिन्यू रूपमा फिडब्याक क्लासहरू कन्टिन्यू भइरहनेछन्। तपाईहरुले यस क्लासबाट एकदमै धेरै फाइदा प्राप्त गर्न सक्नुहुनेछ। ल के नेपालको तपाईले संविधान पढ्नु भएको छ होला, पढ्नै पर्छ। शिक्षा खण्ड त अझ विशेष पढ्नुपर्छ। नेगेटिभ मार्किङ गरेको हो साथी राजन अधिकारी है, नेगेटिभ मार्किङ गर्नै पर्ने हुन्छ। शिक्षक सेवा आयोगको जुन मापदण्ड छ हामी त्यही मापदण्डमा रहेर चाहिँ आजको पनि हामीले बिहानको इक्जाम लिएका थियौँ। ल सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँले जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा मात्रै आएर कमेन्ट गर्नुहोला। तपाईँ लाइभ चाहिँ जहाँबाट पनि हेर्न सक्नुहुन्छ, कमेन्ट चाहिँ यहाँबाट गर्नुभयो भने मैले यो मात्रै कमेन्ट देख्न सक्ने हुनेछु, अरू कमेन्ट हेर्न सकिँदैन। ठिक छ, हेर्नुहोस् त अब हामी यसको एन्सर हेरौँ के रहेछ। आज अलि हामी फास्ट जान्छौँ है। र भाग दुई होइन साथीहरू, भाग 4 हो, भाग 4 पनि होइन, भाग 5 हो त भाग 5 पनि होइन। हेर्नु है, नेपालको संविधानको भाग 3 मा कहिले रहेछ संविधानको भाग, तपाईले याद गर्नुपर्ने कुराहरू हामीलाई हेर्दाखेरि क्वेसन सजिलो जस्तो लाग्छ है, सजिला क्वेसनले पनि हामीलाई कहिलेकाहीँ डुबाइदिन्छ साथीहरू। संविधानको भाग कति रहेछ? भाग 3 मा। र भन्नुहोस् त कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? कतिवटा मौलिक हकको व्यवस्था? 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। 31वटा मौलिक हक। ल भन्नुहोस् कतिवटा छ मौलिक हक? कतिदेखि कतिसम्म छ मौलिक हक? धारा कतिबाट छ? र भन्नुहोस् त धारा कतिबाट छ? कमेन्ट गर्नुहोस्। धारा छिटो गर्ने साथी, म एकदम फास्ट गरिरहेको छु आज, ढिलो गर्ने पक्षमा छैन। धारा 16 देखि 48 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। ओके, ल ठिक छ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है, अरू अरू माझ पनि पुर्याइदिनुहोस् है। ज्ञान जति बाँड्यो उति बढ्छ साथीहरू। हेर्नुहोस् आजको लागि 2 नम्बर प्रश्न, शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई तलका मध्ये कुन कुन दण्ड सजाय हुने व्यवस्था छ? हेर्नुहोस् है। ल साथीहरूले कमेन्ट गर्नुहोस् त फटाफटी। सङ्गीता सापकोटा 16 देखि 48 भन्नुभयो, धन्यवाद सङ्गीता। शर्मिला शर्मा, कला अस्मी खड्का, ओके नमस्ते है। कमला साउद, शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई तलका मध्ये कुन दण्ड सजाय हुने व्यवस्था छ? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। 15,000 रुपियाँसम्म जरिवाना, 25,000 रुपियाँसम्म जरिवाना, 50,000 रुपियाँसम्म जरिवाना, 1 लाख रुपियाँसम्म जरिवाना। हेर्नुहोस् है कति जरिवाना रहेछ। रातितिर प्रश्न गर्नु भन्नुभयो, ठिक छ, हामी प्रयास गरौँला। ओके, टिका रामोली, गोपाल चौधरी, शर्मिला, ओके 46 होइन त, हो नि साथी, किन नआउनु। कुसुम, बिमला अधिकारी 16 46 भन्नुभयो। साथी कमेन्ट गरौँ है। गुटुङटुङ। ए ओके सरी, माफी मागेँ, मैले 48 लेखेको छु है, मैले भर्खर थाहा पाएँ कुरा चाहिँ। ओके 16 देखि 46 सम्म है साथीहरू, ल 16 देखि 46 सम्म। ओके हेर्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई, अब हामी यसको एन्सर चेक गरौँ। हेर्नु है, 15,000 रुपियाँसम्म जरिवाना, 15,000 रुपियाँसम्म जरिवाना, 25,000 रुपियाँसम्म जरिवाना, 1 लाख रुपियाँसम्म जरिवाना। कति छ त नियम हेर्नुहोस् त, 25,000 रुपियाँसम्म जरिवाना लिने व्यवस्था गरिएको छ। कसले त भन्दाखेरि यो शिक्षा ऐन, हेर्नु है, शिक्षा ऐन 2028 अनुसार तपाईले चाहिँ तपाईको विद्यालयले नियम विपरीत नियम विपरीत चाहिँ बढी शुल्क लियो भने 25,000 रुपियाँसम्म जरिवाना लिने व्यवस्था गरेको छ। ठिक छ, यति भने मैले अगाडि बढ्छु म। अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, 3 नम्बर। शिक्षा नियमावली 59 अनुसार नेपाल राजपत्रमा नियमावली 59 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? ल साथी सबैले कमेन्ट गरिदिनुहोस् त। 59 जेठ 12, 59 जेठ 14, 59 जेठ 14, दुईटा भएछ जेठ 14, 59 जेठ 16। ल के कमेन्ट गरिदिनुहोस्। एबिसिडी, लक्ष्मी, जमुना, कुसुमाया, टिका, अनिल अधिकारी, गोपाल 216 भन्नुभयो, 59 216, सावित्री धामी बोहरा। ल शिक्षा नियमावली नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? त्यो क्वेसन हाम्रो लागि अगाडि आइसक्यो। कुमुद काफ्ले, हेमिका, राजेश। ल शाखा अधिकृत विशेष टिकाराम, शाखा अधिकृत जी, गीताजी विक। ओके ठिक छ, यसको एन्सर हेर्नु है। 59 जेठ 12 हो त, 59 जेठ 12 होइन, जेठ 14 हो, जेठ 14 पनि होइन, दुईटा यो 14 भएछ है। अर्को चाहिँ अब 59 जेठ 16मा राजपत्रमा है, हेर्नुहोस् त केमा रहेछ, राजपत्रमा प्रकाशन भएको चाहिँ 59 जेठ 16मा हो साथीहरू। अब भन्नुहोस् त यो जारी कहिले भएको, जारी कहिले भन्नुहोस् त मलाई। अब यो जारी शिक्षा नियमावली जारी कहिले हो, जारी कहिले भन्नुहोस् त मलाई। शिक्षा नियमावली जारी कहिले भयो? 59 216 नै हो साथीहरू है, तपाईँ नझुकिनु होला, 59 216मै भयो शिक्षा नियमावली जारी, यति भयो। अब भन्नुहोस् यसको नवौं संशोधन कहिले भयो त? नवौं संशोधन कहिले भयो साथीहरू? 77 11 3 है, 77 11 3 मा चाहिँ यसको नवौं संशोधन, अहिलेको अन्तिम भन्छौँ हामी, अहिलेको लागि चाहिँ अहिलेसम्मको लेटेस्ट संशोधन चाहिँ कहिले भयो? 77 11 3 मा भयो। 9 59 216मा राजपत्रमा प्रकाशित पनि भयो, जारी पनि भयो। ल ओके, आजको लागि तेस्रो प्रश्न सकियो। चौथो हेर्नुहोस्, शिक्षा सेवा भएर शिक्षक सेवा हुनुपर्ने, शिक्षक सेवा आयोग नियमावली 57 शिक्षा ऐन 28 को कति दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? ल कमेन्ट गर्नु साथीहरू। अहिले हामी शिक्षक सेवा आयोग नियमावली 57 चाहिँ बनाइएको छ, त्यही पढिरहेका थियौँ छौँ। शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरेर बनाइएको हो त? हेर्नुहोस् है, दफा 19, दफा 20, दफा 21, दफा 22, यस्ता कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। एक्जाममा यस्तै क्वेसनहरू यस्तै प्याटर्नबाट है, धेरै गाह्रो क्वेसन पनि आउने होइन, धेरै सजिलो पनि आउने होइन, मध्यम स्तरीय क्वेसनहरू हुन्छ। क्वेसनहरूको चाहिँ कतिको हार्डनेस भयो, गाह्रोपना कति भयो भनेर जाँच पनि गरिन्छ साथीहरू। ल ओके, अब हामी यसको एन्सर हेरौँ है, के रहेछ। दफा 20 हो होइन, 21 हो, चेक गर्नुहोस् त, 21 पनि होइन, 22 हो, 22 होइन, कति हो त भन्दाखेरि अब दफा 19 हेर्नु है, दफा 19 को ले दिएको अधिकार प्रयोग गरेर चाहिँ के बनाइएको? शिक्षक सेवा आयोग नियमावली 57 बनाइएको। दफा कतिले? 19 ले। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली बनाइएको साथीहरू। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि 5 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन। आज हामी अलि छिटो गइरहेका छौँ साथीहरू, अलिक फिडब्याक अलिक कम भयो भने के भन्नुहोस् है, तपाईँहरूले बुझ्नु भएन भने क्वेसन गर्न सक्नुहुन्छ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, तपाईँले पढाइ सेवा मात्रै आएर कमेन्ट गर्नुहोला, तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू भयो? ल आज प्राय मितिवाला क्वेसन धेरै परेको छ। 73 असोज 29, 74 असोज 29, 74 पुस 26, 75 पुस 26। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल भोला, विष्णु, कुसुमाया, विष्णुमाया, स्वरूप, गोपाल चौधरी, अझै कमेन्ट गर्नु साथीहरू। कहिले स्थानीय सरकार सञ्चालन ऐन स्थानीय सरकार सञ्चालन ऐन कहिले रहेछ? 73 74 असोज 29, 73 असोज 29, 74 पुस 26, 75 पुस 26। लके सङ्गीताले के लेख्नु? नोबेल विष्ट 74 असोज 29 भन्नुभयो, 74 असोज 29 लेख्नुभयो। ओके ठिक छ, म सिस्टमबाट हेर्छु, हेर्नुहोस् है कुन चाहिँ एन्सर रहेछ। 73 असोज 29 होइन, 74 पुस 26 पनि होइन, 75 पुस 26 पनि होइन, 74 असोज 29 चाहिँ कहिलेबाट भन्दाखेरि कहिलेबाट रहेछ? 74 है, 2074 6 महिना 29 गतेबाट के रहेछ? स्थानीय सरकार सञ्चालन ऐन जारी भयो। ठिक छ, जारी गरियो। लाल मोहर, लाल मोहर हेर्नु त, अब लाल मोहर भन्ने सिस्टम तपाईँले सुन्नु भएको छ कि छैन? लाल मोहर कहिले लाग्यो? राजाले लाल मोहर लाउने सिस्टम हुन्छ। यो पनि मिति एउटै हो साथीहरू, हेर्नु है, 74 6 6 29 नै हो है त। 74 6 29 गते नै स्थानीय सरकार सञ्चालन ऐन 2074 लाल मोहर पनि लाग्यो, लागू पनि भयो। यसका साथसाथै हामीले यसमा के पढ्नुपर्छ भन्दाखेरि है, यसले चाहिँ शिक्षाको पाटो पढ्नुपर्छ, अरू धेरै हामी यसमा पढ्दैनौँ। के पढ्छौँ त भन्दा दुईटा कुराहरू, स्थानीय तहको अधिकार क्षेत्रको कुराहरू पढ्छौँ र पढ्छौँ हामी ओडा समितिको बारेमा पढ्छौँ, राइट? ठिक छ, के के पढ्छौँ भन्नु त? एउटा गाउँ नगरपालिकाको अधिकार, स्थानीय सरकारको अधिकार पढ्छौँ, दोस्रो ओडा समितिको कार्य भनेर पढ्छौँ। दफा 11 र 12 छ नि है। स्थानीय तहको चाहिँ कहिले छ भन्दाखेरि कतिमा छ? दफा 11 मा छ। ओडा समिति कति छ? दफा 12 मा साथीहरू। ल ठिक छ, यति भने अब हामी जान्छौँ आजको लागि यति हो। संविधान ऐन नियमबाट हामीले 5वटा क्वेसन राखेका थियौँ। माध्यमिक तहमा पनि 5वटा क्वेसनहरू आउँछन् साथीहरू। ल नेक्स्ट क्वेसन हेर्नुहोस्। अब आयो शिक्षा पाटो, ठ्याक्कै एक्ज्याक्ट शिक्षाबाट चाहिँ अब आयो 6 नम्बर प्रश्न। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। अगाडिपट्टि 6 नम्बर लेख्नु है। ल रेणु महता, गणेश, विष्णुमाया, कान्ति बोहरा। प्रत्येक विषय शिक्षकले आ आफ्नो विषयको अध्यापन कार्यका लागि बनाउने एक वर्षभरिको शैक्षणिक योजना तलका मध्ये कुन हो? पाठ योजना, वार्षिक कार्यपात्रो, दैनिक समय तालिका, वार्षिक कार्य योजना। र दिलीप, शान्ति, टीकाराम, अध्यापन अनुमति सारथी, लक्ष्मी, आशा भण्डारी, आशा भण्डारी, स्वरूप, गोपाल। अझै कमेन्ट गर्नु साथीहरू, म दुई चारवटा कमेन्ट पढ्छु है। गोपाल चौधरी, पनमती, हेमिका, टिना, सुनिता। अझै हेर्नुहोस् त। ल ओके, शकुन्तला सिग्देल, उमा, अनिसा छेत्री। ओके ठिक छ। ल रञ्जनाजी, अब हामी यसको एन्सर सिस्टमबाट हेरौँ है। पाठ योजना हो त? होइन। वार्षिक कार्यपात्र हो? होइन। दैनिक त हुने कुरै भएन। के भनेको छ यहाँ? वार्षिक भनेपछि त कसरी दैनिक भन्ने कुरा कति आउँछ? वार्षिक कार्य योजना हो। हेर्नु है, यो कसले बनाउँछ भन्नुहोस् त? वार्षिक कार्य योजना कसले बनाउँछ? प्रत्येक शिक्षकले बनाउँछ आफ्नो विषयको कसरी अध्ययन अध्यापन गर्ने भनेर चाहिँ बनाउँछ। ल सबैलाई स्वागत छ। निर्मला खड्का स्वागत, सबैलाई स्वागत छ। ठिक छ। ल ओके, हेर्नु है, प्रत्येक विषय शिक्षकले एउटा विषयको, म लेखा पढाउँछु भने लेखाको बनाउँछु, कक्षा 9 को छुट्टै बनाउँछु, कक्षा 10 को छुट्टै, कक्षा 11 को छुट्टै, कक्षा 12 को छुट्टै बनाउँछु। अध्यापन गर्नको लागि है कति समयमा सक्ने, कस्ता कस्ता क्रियाकलापहरू गर्ने हो, सबै कुराहरू लेखेर चाहिँ तयार गर्ने हो। पाठ योजना भनेको लेसन प्लान डेली बनाउनु पर्छ, राइट?
डेली बनाइन्छ। वार्षिक कार्यपात्रो भनेको क्यालेन्डर भन्छौँ नि हामी, क्यालेन्डर। ओके, ल कार्यपात्रो चाहिँ कसले बनाउँछ? प्रले बनाउने, अरू सहयोगी लिएर बनाउने हो, ठिक छ। दैनिक समय तालिका भनेको ड्युटी चार्ट भन्छौँ नि हामी, आज कुन घन्टीमा, फर्स्ट घन्टीमा क्लास 10 मा कुन सर जाने हो, कुन विषय जाने हो, यी कुराहरू हेरिन्छ, ठिक छ। ल यो भनेको चाहिँ वार्षिक कार्य योजना है, एनुअल प्लान भनेर भन्छौँ हामी। सरिता रुचाल देखेको छ हो साथी, सबै पढ्न सकिँदैन हजुर। ल ओके है, ल हामी गयौँ नेक्स्ट क्वेसनको लागि। क्वेसन नम्बर 7 हेर्नुहोस् त, मूल्याङ्कन शब्दले तलको मध्ये तलको कुन चाहिँ पक्षलाई प्रकाश पार्दछ? मूल्याङ्कन। ल त जनक आले मगर, हेलो, मैले सबै कमेन्ट पढ्न सकेको छैन है सरिता रुचालजी, तपाईँलाई कमेन्टको नाम पढ्न कतिको चिन्ता भयो भन्ने लाग्यो मलाई। तपाईँले नाम निकाल्नु, सबैले तपाईँको नाम पढिदिन्छ है, सबैले वाइ वाइ गर्छन् नाम निकाल्यो भने। शिक्षक आयोगमा नाम निकाल्यो भने छ्या यस्तो मान्छे भनेर सबैले गाली चाहिँ गर्छन्। ल हेर्नुहोस्, मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई प्रकाश पार्दछ? परिमाणात्मक परिणाम, परिमाण, गुणात्मक परिणाम, मूल्य निर्धारण, माथिका सबै। मूल्याङ्कन शब्दले हेर्नुहोस् है, मूल्याङ्कन भने के हो त? परिमाण हो कि गुण हो कि मूल्य हो कि माथिका सबै है? ल अरुण पौडेल यस राइट कुरा गर्नुभयो, अगाडि जान्छु म। ल के परिमाणात्मक, गुणात्मक, मूल्य निर्धारण, माथिका सबै। ल के ललिता सुलुङ, हेमिका चिना, रोशन कुमार चौधरीमा यसको हेर्छु एन्सर हेर्नुहोस् है, सिस्टमबाट हेर्छु, परिमाणात्मक हो होइन, गुणात्मक हो होइन, मूल्य हो होइन, के एन्सर बाँकी रह्यो? माथिका सबै। ल मूल्याङ्कन शब्दले परिमाण पनि हेर्छ, गुण पनि हेर्छ, मूल्य निर्धारण पनि गर्छ, यसकारण यसको एन्सर भयो माथिका सबै। यो तपाईहरुको लागि अलि सजिलो क्वेसन हुन सक्थ्यो होला, सबैले मिलाउनु भएको छ, धेरै मिलाउनु भएको छ। ल चाहिँ सबैलाई बधाई छ, शुभकामना छ। बिगार्नेहरूले चाहिँ तपाईहरुले करेक्सन गर्नु होला है। ल मूल्याङ्कन भने पछाडि परिमाण, गुण, मूल्य तिनटै कुरा पर्दछन्। आजको लागि 8 नम्बर भन्दा अगाडि हेर्नुहोस् त, पढाइ सेवामा तपाईलाई चाहिँ विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। माध्यमिकको त परीक्षा नै आइसक्यो। निम्न माध्यमिक तहको तपाईँ पढ्न चाहनुहुन्छ भने, प्राथमिक तहको क्लास तपाईँ लिन चाहनुहुन्छ भने हेर्नु है, स्क्रिनमा दिएका नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी यति सस्तो शुल्कमा यति राम्रो विशेषज्ञ टिमबाट तपाईँले अन्त कहीँ पनि क्लास लिन सक्नुहुन्न है। ल हामीसँग बुक पनि छ, आधारभूत तहको, माध्यमिक तहका बुकहरू पनि छन्। पदमराज सरकै बुक हो, मित्र प्रसाद घिमिरे, कैलाश ढकाल सरको माध्यमिक तहको र आधारभूत तहको बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है त। ल ओके भन्दै म अगाडि बढेँ। अब आजको लागि 8 नम्बर प्रश्न, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, मार्गदर्शन गर्नु, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। अहिले हामी के भन्छौँ त? तपाईँ शिक्षण सिकाइ क्रियाकलाप गर्नुहुन्छ भने तपाईँ कस्तो बन्नुपर्छ? मार्गदर्शन दिने हो कि उत्प्रेरित गर्ने हो कि निर्देशन, ए यो गर त्यो गर त्यो गर भन्ने हो कि मात्र आफू चाहिँ एउटा नेता बन्ने हो, नेतृत्व प्रदान गर्ने हो? ल सबैले कमेन्ट गर्नु साथीहरू, एकदम फटाफटी कमेन्ट गरिदिनुहोस् त, सबै कमेन्ट गरिदिनुहोस् है। ओके।
ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल ओके, हेर्नु है, साउन्ड चेक गर्नु, साउन्ड आएको छ कि छैन साथीहरू? साउन्ड आएको छ? एकपल्ट साउन्ड चेक गरिदिनुहोस् त। आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? ओके, एक्टाकुरी, पिङ्की, काजल सिक्न उत्प्रेरित गर्ने भन्नुभयो। ओके है, म सिस्टमबाट हेर्छु अब के रहेछ, यसको एन्सर थाहा भइहाल्छ है। ल ओके, के रहेछ म एकपल्ट चेक गरौँ त, यसको एन्सर के हो। साथीहरूको साउन्ड चेक गरिदिनु न, साउन्ड आयो कि आएन भन्ने बुझ्न खोजेको। ल ओके, पहिले हेर्नुहोस्, मार्गदर्शन दिने हो, निर्देशन दिने हो त, नेतृत्व दिने हो त, के चाहिँ गर्ने हो त भन्दाखेरि सिक्न उत्प्रेरित गर्ने हो। समयसम्म किन लाइभ क्लास नभएको? ओके, अब भइरहेको साथीहरू, विभिन्न प्राविधिक समस्याहरू हुन्छन्, लाइभ क्लास गर्नको लागि त्यति सजिलो छैन, विशेष तयारी गर्नुपर्छ है। अनि बल्ल एक घन्टाको लाइभ क्लास गर्नको लागि 3-4 घन्टाको तयारी चाहिन्छ है। त्यसैले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नुपर्छ, प्राविधिक कुरा हो, विभिन्न कुराहरू हुन्छन्। ल ओके, हेर्नुहोस् त अब के रहेछ। अहिले आधुनिक शिक्षणमा के भनिन्छ भन्दाखेरि सबैजना जान्ने हुन्छन्, कसैलाई सिकाउनु पर्दैन साथीहरू। के गर्नु पर्यो भन्दाखेरि मात्र उत्प्रेरित, मोटिभेट गर्नुहोस्। तपाईँ शिक्षक हो भने तपाईँले लिडिङ गर्नु पर्दैन, यो गर त्यो गर भन्नु पर्दैन, बाटो देखाउनु पर्दैन भनिन्छ नि। शिक्षक एउटा मार्गदर्शक हो भन्ने कुरा अब के गयो, पुरानोपट्टि गयो कि अहिले के भनिन्छ, शिक्षक त एउटा शिक्षण सिकाइ क्रियाकलाप गर्न गराउनको लागि उत्प्रेरक हो, मोटिभेटर हो भन्ने कुरा बुझ्नु पर्यो। ल ओके, ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है व्यापक रूपमा, अरूहरूले पनि यो कुराहरू थाहा पाउन् कि लाइभ क्लास भइरहेको छ भनेर चाहिँ है। ल ओके, 9 नम्बर प्रश्न हेर्नु सबैले। गणितीय रूपमा तालिमलाई कुन भनाइले स्पष्ट पार्दछ? सीताराम बस्ने, तपाईँहरू कति हतार भएको साथी, यस्तो हतार भयो क्या, परीक्षा आजै आएको साथीहरू। ल हेर्नुहोस् त, गणितीय रूपमा तालिमलाई कुन भनाइले स्पष्ट पार्दछ? व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान, सिप र अभिवृद्धि र उसमा विद्यमान ज्ञान, सिप र अभिवृद्धि बीचको अन्तर नै तालिम हो। यहाँ अधि भएछ, अभि हुनुपर्ने है यो साथीहरू। ओके, ल यो अभिवृद्धि उसमा विद्यमान ज्ञान, सिप र अभिवृद्धि बीचको अन्तर नै तालिम हो। दोस्रोमा ज्ञान, सिप र क्षमताको जोड नै तालिम हो। सम्पादन गर्नुपर्ने काम र सम्पादित काम बीचको अन्तर हो। सम्पादन गर्नुपर्ने कार्यका लागि आवश्यक ज्ञान, सिप र अभिवृद्धि छुट्याउनु हो। ल ओके, रोशन कुमार, रुक्मिणी, राजेश, टीकाराम, सङ्गीता यादव, अनिता, ओके, बसन्त बोहरा, सपना भण्डारी, ल कमेन्ट गर्नुहोस्। ओके, रञ्जना राउत, लेखना धिताल, सोनिया ठगुना। ओके ठिक छ, म सिस्टमबाट हेर्छु, हेर्नु है के रहेछ। पहिलो एन्सर चेक गर्नुहोस् त। यस, एन्सरै पहिलो हो, बाँकी सबै फेल खाए। अब हेर्नुहोस्, यो हो त ज्ञान, सिप र क्षमताको जोड तालिम होइन साथीहरू। के रहेछ हेर्नुहोस् त, मान्छेमा ज्ञान हुन्छ, सिप हुन्छ, क्षमता, तालिम किन चाहियो? तालिमै चाहिएन। सबैसँग ज्ञान भए, सिप भए, क्षमता भए तालिम किन चाहियो? तालिम चाहिएन। सम्पादन गर्नुपर्ने कार्यका लागि आवश्यक ज्ञान, सिप, अभिवृद्धि छुट्याउनु, त्यो पनि तालिम हुन सक्दैन। के चाहिँ हो त भन्दाखेरि गणितीय रूपमा भनेको छ, हेर्नु है, म्याथमेटिकल्ली हामीले हेर्नु पर्यो नि। के रहेछ? व्यक्तिमा हुनुपर्ने निर्दिष्ट भने के हो? तोकिएको। यति चाहिँ हुनु पर्यो भनिन्छ नि। तोकिएको भने के हो? निर्दिष्ट। ज्ञान, सिप र अभिवृद्धि, क्षमता हुन्छ नि, कोहीसँग ज्ञान हुन सक्छ, त्यो ज्ञान चाहिँ उसले प्रस्फुटन गराउन सक्दैन, राइट? अभिवृद्धि बीचको अन्तर, जस्तै एउटा मान्छेले एक दिनभरिमा एक रोपनी खेत खन्नु पर्ने, जम्मा खन्यो 14-15 आना, रोपनी त पुगेन साथीहरू। कति फरक भयो ग्याप, कति फरक आयो अन्तर। त्यो अन्तर जति बढी आउँछ तालिम उसलाई बढी दिनुपर्छ भन्ने चाहिँ कन्सेप्ट हुन्छ म्याथमेटिकल्ली। इक्जाम्पल, एउटा मान्छेले एक दिनभरिमा 100वटा वस्तु बनाउनु पर्ने, यो चाहिँ स्ट्यान्डर्ड भयो, बनाउनु पर्ने भन्छौँ। उसले कति वस्तु बनाए त? 90वटा वस्तु बनायो। एक्चुअल पर्फर्मेन्स कति ग्याप आयो हेर्नुहोस् त, 10वटा वस्तुको ग्याप आयो। उसले 10वटा वस्तु बनाउन सक्थ्यो। त्यसैले तालिम दियो भने उसको ज्ञान, सिप, क्षमता, अभिवृद्धि अझै निखार आउँछ, तिखारिन्छ, धारिलो हुन्छ भन्ने कन्सेप्ट हो। ओके, ल यति भने मैले अगाडि बढे। हेर्नुहोस् है के रहेछ अब नेक्स्ट क्वेसन, कक्षा कोठा व्यवस्थापन आयो। ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त, 2 मिनट हेरौँ कमेन्ट के गर्नुहुँदो रहेछ। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? कालो पाटी, फर्निचर व्यवस्थापन, बसाई व्यवस्थापन, पाठ योजना। यहाँ क बसाई भएछ है, यसलाई चाहिँ तपाईँले मिलाउनु होला, बसाई व्यवस्थापन, पाठ योजना। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ पर्दैन? साथीहरू हेर्नु है, पर्दैन भनेको छ नि, क्वेसन डेन्जर हो भन्नुभयो। ल हेर्नु है, झुकिन्छ र झुकिन्छ है अलिअलि। कक्षा कोठा व्यवस्थापन के चाहिँ पर्दैन भन्ने कुरा हुन्छ। सामान्य हेर्दा सबै पर्छ जस्तो लाग्छ है, कालो पाटी चाहिहाल्यो कक्षा कोठामा, फर्निचर के चाहिहाल्यो, बसाइ पनि चाहियो। तपाईँ पढाउँदै जानुहुन्छ, पढाउनुहुन्छ भने you should need, you must have lesson plan as well, right? तपाईसँग लेसन प्लान पनि हुनुपर्छ। पढाउन जानुहुन्छ भने के पढाउने साथी, के सिकाउने त? लेसन प्लान बिना तपाईँ क्लास हेर्न पाउनुहुन्छ? पाइँदैन नि। अब यहाँ क्वेसनको हामी हेर्छौँ के रहेछ है। अब अहिले दिएको हेर्नुपर्छ साथीहरू, दिएको हेर्नुपर्छ। ल दिएको आन्सर, दिएकोलाई चाहिँ सबभन्दा नजिकको मिल्नु पर्यो है। आज बिहान 58 मात्रै मिल्यो भन्नुभयो। ओके, ल म चेक गरेँ सिस्टमबाट, सबै कमेन्ट पढ्न भ्याइँदैन। कालो पाटी चाहिन्छ, बसाई व्यवस्थापन चाहिहाल्यो, फर्निचर व्यवस्थापन झन् इम्पोर्टेन्ट भयो, पाठ योजना अरूभन्दा अलिक कम, तर यसको अर्थ पाठ योजना पनि चाहिन्छ कक्षा कोठा व्यवस्थापनको लागि, कम इम्पोर्टेन्ट भनिन्छ है। कक्षा कोठालाई फिजिकल मान्ने हो भने, अहिले फिजिकल भौतिक मान्ने हो भने डी पर्दैन, राइट? कालो पाटी चाहिहाल्यो, हिजो आज व्हाइट बोर्ड भनिएला, स्मार्ट टिभीहरू होलान् है, फर्निचर चाहिहाल्यो, बस्नु पर्यो, सबै व्यवस्थापन भयो। ओके, ल हामी अगाडि बढ्यौँ। ल आजको लागि नेक्स्ट क्वेसन 11 हेर्नुहोस् त। मानिसका आन्तरिक शक्तिहरूको प्राकृतिक सन्तुलित र प्रगतिशील विकास शिक्षा हो, कसको भनाइ हो? परिभाषा त एउटा इक्जाममा आउँछ आउँछ, हेर्नु है, एउटा एउटा अनिवार्य आउँछ। रुसो, पेस्टालोजी, अरस्तु, सुकरात। मानिसका आन्तरिक शक्तिहरूको प्राकृतिक सन्तुलित र प्रगतिशील विकास शिक्षा हो। ल ओके, सपना भण्डारी, सन्दीप, कुसुमा, सोनी कान्छी, जानुका पोखरेल, सम्झना, युवराज खवास। ओके, सबै साथी कमेन्ट गर्नुहोस् प्लिज, कमेन्ट गरिदिनुहोस् त यसको आन्सर के रहेछ हेरौँ। र सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। ल, मानिसको आन्तरिक शक्तिहरूको प्राकृतिक सन्तुलित प्रगतिशील विकास शिक्षा हो, कसको भनाइ हो? हेरौँ कसको रहेछ, अब चेक गरौँ। रुसो हो? होइन। सुकरात हो? रुसो हो? होइन। सुकरात हो? सुकरात पनि होइन। अरस्तु हो त? होइन। आन्सर कुन सही हो त? पेस्टालोजी। ल हेर्नुहोस् है, पेस्टालोजीको भनाइ हो यो। के भनेको छ? कसरी सम्झिने? आन्तरिक शक्तिको प्राकृतिक सन्तुलित प्रगतिशील विकास, प्राकृतिक प्रगतिशील विकास सम्झिने, प्राकृतिक प्रगतिशील विकास सम्झिने। ल भन्नुहोस्, रुसोले के भनेका छन्? भन्नुहोस् त मलाई, रुसोले के भनेका छन्? शिक्षा के हो? बानीहरूको निर्माण, राइट? शिक्षा के हो? बानीहरूको निर्माण भनेका छन् रुसोले। ओके, रुसोले के भनेका छन्? बानीहरूको निर्माण भनेका छन्। अरस्तुले के भनेका छन्? स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क निर्माण भन्छ नि, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क निर्माण है। कसले भनेको यो? शिक्षासँग सँगै परिभाषा कसले भनेको?
अरस्तुले। अब आयो सुकरात। ल भन्नुहोस्, सुकरातले के भनेको हो? मनमा लुकेर बसेको सार्वभौम वैताको विचार बाहिर ल्याउनु, विचारलाई बाहिर ल्याउनु शिक्षा हो भनेर कसले भने भन्दाखेरि सुकरातले भने है त। ल यसो अलि तपाईँले चाहिँ परिभाषाहरू हेर्नुहोस्, एउटा क्वेसन अनिवार्य परिभाषाबाट आउँछ। ल हेर्नुहोस्, हामीसँग सेटहरू पनि छ, 75 सेट माध्यमिक तहको, आधारभूत तहको है, पदमराज सर, मित्र सर, कैलाश सरको बुकहरू छ। तपाईँले यो सेट बुकहरू लिएर पनि प्र्याक्टिस गरेर आफ्नो ज्ञानलाई अझै बढाउन सक्नुहुन्छ। ओके, ल वृद्धि कुन पक्षसँग सम्बन्धित हुन्छ? एकदमै सजिलो क्वेसन। ओके, ल रुसोबा सन्तोषियाले वृद्धि कुनसँग परिमाणात्मक, गुणात्मक, व्यवहारिक परिवर्तन, व्यवहारिक परिवर्तन, स्थायी परिवर्तन। वृद्धि कुन पक्षसँग सम्बन्धित हुन्छ? परिमाणात्मक, गुणात्मक, व्यवहारिक, स्थायी परिवर्तन। ल एकदमै सजिलो क्वेसन, साथीहरूले कमेन्ट गर्नुहोस् त गुटुङटुङ। ल सोनिकान्छी, कुष्मा, गोपाल, हेमिका, टिपी। ओके, म यो गइसक्यो, रञ्जना अगाडि गइसक्यो है, अलि फास्ट कमेन्ट गर्नुहोस् त। ल अगाडि अगाडि जाउँ। स्वरूप क भन्नुभयो, परिमाणात्मक, गुणात्मक, व्यवहारिक, स्थायी परिवर्तन भने के हो त भन्ने कुरा होला, चेक गरौँ। ल हेर्नुहोस्, गुणात्मक होइन, स्थायी होइन, व्यवहारिक कुरा होइन, के एन्सर रहेछ? परिमाणात्मक। वृद्धि परिमाणात्मक हुन्छ, वृद्धिलाई देख्न सकिन्छ। गुणात्मक के हुन्छ त भन्दाखेरि विकास चाहिँ के साथीहरू? विकास गुणात्मक हुन्छ, व्यवहारिक हुन सक्छ। स्थायी परिवर्तन केमा हुन्छ? शिक्षा पछाडि चाहिँ मानिसको स्थायी परिवर्तन हुन्छ, व्यवहारिक परिवर्तन हुन्छ शिक्षाले चाहिँ है, वृद्धिले होइन। ओके, यति बुझ्नु परेको कुरा। वृद्धि के हुन्छ? परिमाणात्मक हुन्छ। यो के हो त? विकास चाहिँ गुणात्मक कुरा हो। विकास भन्ने कुरा बाहिरबाट देख्न सकिँदैन। सिकाइमा स्थायी परिवर्तन आउँछ, त्यो भनेको शिक्षा हो है। सिकाइ त सिक्नु। हामी गयौँ 13मा। विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? किशोरावस्था, यौवनावस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? किशोरावस्था, यौवनावस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। तपाईहरुले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवा मात्रै आएर कमेन्ट गर्नुहोला, अरू कमेन्ट मैले हेर्न सक्दिनँ है। त कमेन्ट गर्नुहोस्, विद्यालय जाने उमेर एबिसिडी, विद्यालय जाने उमेर कुन रहेछ हेरौँ है। किशोर अवस्था एकदमै धेरै पटक आउने क्वेसन, यस्तै प्याटर्नको हो साथी, यस्तै आउँछ, धेरै गाह्रो क्वेसन आउने होइन, सजिलो आउने हो। पास मार्क्स 50 हुन्छ हौ, त्यही भएर गाह्रो पर्छ। यस बिहानको चाहिँ यो फिडब्याकको चाहिँ इक्जामको फिडब्याक हो है, निक्की ठाकुर। ल ओके, प्रेम, सरस्वती, पर्वता, लेखनाथ, सिस्टमबाट हेरौँ यसको एन्सर के रहेछ। किशोरावस्था हो त? किशोरावस्था हो? होइन। यौवनावस्था हो? होइन। पूर्वबाल्य अवस्था हो? होइन। विद्यालय जाने उमेर भनेको कुन हो त साथीहरू? कुन उमेर भन्नुहोस् त मलाई। विद्यालय जाने उमेर भनेको उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थाको टाइम भन्नुहोस् त ल, कति वर्षदेखि कति वर्षसम्मको उमेरलाई उत्तर बाल्य अवस्था भनिन्छ? कमेन्ट गर्नुहोस् त। ल भन्नुहोस्, यसको अरू पनि कुरा छ। उत्तर बाल्य अवस्थालाई अरू के भनिन्छ, के नामले चिनिन्छ? समस्यापूर्ण उमेर भनिन्छ साथीहरू है। समस्यापूर्ण उमेर कुन हो त? कुन हो उत्तर बाल्य अवस्था? यहाँ अर्को आइसकेको छ, विद्यालय जाने उमेर भनेर आइसकेको छ, दुईटा भइसक्यो। समस्यापूर्ण उमेर भइसक्यो, झगडालु उमेर भनिन्छ है। झगडालु, झगडालु उमेर है। समूह निर्माण गर्ने उमेर, समूह निर्माण गर्ने उमेर, सृजनात्मक उमेर पनि भनिन्छ साथीहरू। ओके, भद्दा, भद्दा समय, भद्दा अवस्था पनि भनिन्छ। खेल समूह, खेल खेल्ने बेला पनि भनिन्छ। ओके, यो भनेको चाहिँ के रहेछ भन्दा उत्तर बाल्य अवस्था। ल 6 देखि 11 12 है त।
ल 6, 10, 12 भन्नुभयो, त्यही हाराहारी भनौँ न। ल ओके, 6, 10, 11 लेख्नुभयो। नेक्स्ट क्वेसन हेर्नुहोस्, 14 क्वेसन नम्बर, लक्ष्य वा उद्देश्य। हेर्नु है, लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तर आत्माबाट जागरण भएर आउने आकांक्षा वा इच्छा तलका मध्ये कुन हो? प्रेरणा, स्थानान्तरण, पुनर्बल, अभ्यास। ल साथीहरू कमेन्ट गर्नुहोस् त कुन रहेछ हेरौँ यसको एन्सर। लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तर आत्माबाट जागरण भएर आउने आकांक्षा। ल सन्ध्या, पवित्रा, निर्मला, कुष्मा, मनिता, तेसाई, विनोदजङ, निर्मला, ठिक छ भयो। ल शर्मिला काफले भन्नुभयो। अब सिस्टमबाट हेर्छु के रहेछ हेर्नुहोस् है। स्थानान्तरण त पक्कै पनि होइन, अभ्यास हुने कुरै भएन। पुनर्बल हो त? पुनर्बल पनि होइन। के हो त? प्रेरणा है, मोटिभेसन भन्छौँ नि हामी, उत्प्रेरणा, उत्प्रेरणा भन्छ होइन। कुनै लक्ष्य प्राप्तिको लागि कुनै व्यक्तिको अन्तर आत्माबाट जागरण भएर आउने, म यो काम गरौँ गरौँ लाग्छ नि है। शिक्षक सेवा आयोग दिउँ दिउँमा लाग्छ लाग्दैन? लाग्छ भने तपाईँ चाहिँ मोटिभेट हुनु भएको छ। तपाईँलाई बुक पढौँ पढौँ लाग्छ, लाइभ क्लासमा आउँ आउँ लाग्छ, लाइभमा कमेन्ट गरौँ गरौँ लाग्छ भने तपाईँ भित्रैबाट आत्माबाट मोटिभेट हुनु भएको छ भन्ने बुझिन्छ। यसको अर्थ के हो त भन्नुहोस् त ल। एक ठाउँमा एक स्थानमा पाएको ज्ञानलाई अर्को ठाउँमा अर्को स्थानमा अर्को अवस्थामा प्रयोग गर्नु भने के हो त? स्थानान्तरण है। बुझ्नुभयो? यो भने के हो? पुनर्बल भन्नुहोस् त। सिकाइको दरलाई प्रभाव पार्ने सम्बलक, सिकाइको दर घटाउने बढाउने सम्बलक भने के हो त? पुनर्बल भयो। अभ्यास भने के हो? एउटै कुरा पटक पटक गरिरहनु भने के हो? अभ्यास भयो। तपाईँ एउटै काम धेरै पटक गरिरहनुहुन्छ, अभ्यास है त। ल ओके, आजको लागि नम्बर 15 हेर्नुहोस्, प्याभलभ आयो। प्याभलभको बारेमा कुरा गर्छौँ हामी अब। ल, इभानोभिच प्याभलभ ले कुकुर र मासुको सम्बन्ध सम्बन्धी तेस्रो प्रयोगमा है, तेस्रो प्रयोग उनले गरेका छन् नि, एउटै कुरा हो, उत्प्रेरणा प्रेरणा। प्याभलभले कुकुर र मासुको सम्बन्ध तेस्रो प्रयोगमा घन्टी बजाउने तर खाना वा मासुको धुलो नदिने प्रतिक्रियालाई तलका मध्ये कुन संकेत दिएका छन्? ल साथीहरू, त्यो झुकिने कुरा त हो नि साथी निरौलाजी। साथी हो, क्वेसन गाह्रो आउने होइन कि झुक्किने हो त नि, यस्तो हो र यो पनि एउटै हो र भनिन्छ हामी कि बाहिर आए पछाडि ला बिग्रियो, थक्क थक्क लाग्छ, अनि फेरि घर आएर पढ्न मन लाग्छ, जहाँ सकिसक्यो नि फेरि एकपटक चाहिँ के रहेछ एन्सर हेर्न मन लाग्छ। ल गोमा विश्वकर्मा धन्यवाद। ल हेर्नु है, अब हामी हेर्छौँ, के हेर्छौँ त भन्दा प्याभलभले कुकुर मासुको सम्बन्ध तेस्रो प्रयोगमा घन्टी बजाउने है। ल भन्नुहोस् पहिलो के गर्ने? पहिलो प्रयोग के भन्नु मलाई एकपटक। फर्स्ट प्रयोग के गर्छन् प्याभलभले? तपाईँले पढ्नु भएको छ नि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, पढ्नु भएको छ कि छैन? नपढे पढ्नु पऱ्यो एकपल्ट फेरि है, रिभिजन गर्नु पर्यो साथीहरू, रिभिजन गर्नु पर्यो। फर्स्ट प्रयोगमा के गर्छ उनले चाहिँ? घन्टी बजाउने, मासुको टुक्रा दिने है। अब के गर्ने? फेरि घन्टी बजाउने, मासुको टुक्रा धुलो दिने, धुलो भने चाहिँ मासुको टुक्रा दिने। अब तेस्रोमा के गर्ने? फेरि घन्टी बजाउने, मासुको टुक्रा नदिने। अब हेर्नु है, युसिएस युएससी भएछ कि साथी हो, यो त के हो? युसिएस हुनुपर्ने, युसिएस है, युसिएस युसिएस युसिआर भन्नुहोस् त। युसिएस भनेको के हो? मलाई तपाईँलाई थाहा छ युसिएस भनेको के हो? अनकन्डिसनल भन्छ। यु भनेको unconditional stimulus, unconditional stimulus, unconditional response.
कन्डिसनल स्टिमुलस कन्डिसनल रेस्पोन्स भन्न खोजेको हो यो। ल सिस्टमबाट चेक गर्छु अनि अगाडि कुरा भनौँला म अहिले। फर्स्ट एन्सर हो होइन, दोस्रो हो, दोस्रो पनि होइन, यो हो, यो पनि होइन, CS CR। Conditional response, conditional stimulus, conditional stimulus, conditional response भन्छ कि तेस्रो अवस्थामा चाहिँ है। ठिक छ, युसिएस भइसक्यो राजेन्द्र, त्यही त भनेको। ओके, कन्डिसनल रेस्पोन्स र कन्डिसनल स्टिमुलस र कन्डिसनल रेस्पोन्स हुनु पर्यो है। क्वेसन यस्तै उल्टो उल्टो क्वेसनले बिग्रेको भन्नु। ल ओके, तेस्रोमा के गरिन्छ भन्दाखेरि तेस्रोमा हेर्नु है के हुन्छ, घन्टी बजाइन्छ है, घन्टी बजाइन्छ। यो भने कन्डिसनल रेस्पोन्स सरी स्टिमुलस भयो। अनि के हुन्छ, घन्टी बजाएपछि मासुको टुक्रा नदिए पनि के आउँछ, उसमा चाहिँ कुकुरको रियाल आउँछ। यो भनेको चाहिँ अब कन्डिसनल रेस्पोन्सपट्टि गयो है। त्यही त हो साथी, हेमिका गुरुङ झुकिने हो कि एक्जाममा, नजानेर बिग्रिने होइन साथीहरू, कि नजानेर बिग्रिने होइन, झुकिएर बिग्रिने हो है, इक्जाममा हुने यही हो। ओके ल नेक्स्ट क्वेसन हेर्नुहोस्, 16 नम्बर। सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? ल साथीहरू कमेन्ट गर्नुहोस् त। समावेशी पाठ्यक्रम, एकीकृत विद्यालय पाठ्यक्रम, व्यवस्थित विद्यालय, शैक्षिक सामग्री। सबैलाई समान अवसर, समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के चाहिन्छ? हेर्नु है, सबै झुकिने छ हौ साथीहरू। नाम आउँछ कि नआउने? एक ठकुरी नआउने कुरै छैन। तपाईँहरूको नाम नआए कसको आउँछ हौ? जाँच नदिनेको नाम आउँदैन होला, जाँच दिनेकै नाम आउने हो, नपढ्नेको नाम आउँदैन होला, पढ्नेकै नाम आउने हो। तपाईँको नाम मात्रै होइन, तपाईँको बुवाको नाम पनि आउँछ, हजुरबुवाको नाम पनि आउँछ है। नाम मात्रै होइन, थर पनि आउँछ, थर मात्रै होइन, ठेगाना पनि आउँछ। साथी हो, गाह्रो छ कि कुरा चाहिँ है त। ओके ल अगाडि बढौँ। अब यसको एन्सर हामी हेरौँ है त, के रहेछ हेर्नुहोस् त। एकीकृत हो, शैक्षिक सामग्री हो, व्यवस्थित हो, के हो त एन्सर? समावेशी पाठ्यक्रम। हामी इक्जाममा नजानेर बिग्रिने होइनौँ, झुकिएर बिग्रिने। ला यो भएछ, त्यो भएछ, यस्तो हुनुपर्ने, बर्बाद यस्तो भएछ है, अनि बिग्रियो साथी हो। कुरा के छ हेर्नु त, सबैलाई समान शैक्षिक अवसर। सबै समान भने कस्तो? कोही अपाङ्ग होला, कोही सपाङ्ग होला, कोही कमजोर होला, कोही चाहिँ अलि जान्ने होला। समावेशी हुनु पर्यो पाठ्यक्रम साथीहरू। सामग्री मात्रै भएर हुन्छ र, विद्यालय मात्रै व्यवस्थित भएर हुन्छ र, पाठ्यक्रम त्यही अनुसारको हुनु परेन। जस्तै आँखा नदेख्ने व्यक्तिले कसरी पढ्छ, ब्रेल लिपि चाहियो नि उसको लागि त, छुट्टै पाठ्यक्रम चाहियो, अर्कोको लागि छुट्टै पाठ्यक्रम चाहियो। समावेशी भन्ने बुझ्नु पर्यो कि सबैलाई समेट्ने भने पछाडि समावेशी। ल हेर्नु है, शब्द तपाईँले ख्याल गर्नु होला, शब्द के शब्दले झुके साथीहरू, शब्दले। ओके ल, सन्तोषी हमाल धेरै पछि भेट भयो, खुसी लाग्यो। तपाईँले कमेन्ट गर्नुहुन्छ, यस्तो खुसी लाग्छ, मन आनन्द हुन्छ, प्रफुल्लित हुन्छ, फेरि भोलि पनि आउँ आउँ लाग्छ, भोलि 7 कहिले बज्छ भने जस्तो लाग्छ है। ओके ल, विद्यालय सुधार योजना कसले स्वीकृत गर्दछ? प्रधानाध्यापक, स्रोत व्यक्ति, विवेश, विद्यालय निरीक्षक। र कमेन्ट गर्नु साथीहरू, कसले रहेछ? विद्यालय सुधार योजना एसआईपी कसले बनाउँछ, सरी स्वीकृत गर्छ? प्रहले, स्रोत व्यक्तिले, विद्यालय व्यवस्थापन समितिले, विद्यालय निरीक्षकले। ओके ल साथीहरू गुटुङटुङ कमेन्ट गर्नुहोस् ल। पन्थी, मानबहादुर, गोपाल चौधरी, ओम चौलागाई, ल हेमिका गुरुङ, पवित्रा कार्की, ओके ल हेरौँ यसको एन्सर के रहेछ। ठिक छ, सिस्टमबाट हेर्छु म। प्रहरीले त बनाउने कसरी चाहिँ यो प्रुभ गर्ने, यो एन्सर गइसक्यो। हेर्नु त, विद्यालय सुधार योजना बनाउने नै कसले हो त भन्दा प्रहरीले। स्रोत व्यक्ति हो त होइन, बिनी हो त होइन, विवेशले स्वीकृत गर्नुपर्छ। बनाउने प्रहरीले। एसआइपी तपाईँले पढ्नु भएको छ है, कति वर्षको लागि बनाइन्छ? 5 वर्षको लागि बनाइन्छ भनेर पढ्नु भएको छ होला। अस्ति नै मैले अगाडिका फिडब्याकहरूमा भनेको थिएँ, तपाईँले चाहिँ याद गर्नु भएको छ कि छैन है। ल विद्यालय निरीक्षकले त स्वीकृत गर्ने होइन। स्रोत व्यक्ति हिजो आज आरपी भन्ने नै हराइसके। पहिला पहिला आरपी भन्ने हुन्थ्यो नि, रिसोर्स पर्सनहरू है। अब त अहिलेको रिसोर्स पर्सन भन्ने त अहिले छैनन्। कुनै कुनै पालिकाले थपना, थपना भन्छ नि, थाहा थपना भने के हो? खोपाका देवता भन्छन् नि, हो यसरी झुलाएर राखेका मात्रै हुन्। आजभोलि आरपी भन्ने छैन, रिसोर्स सेन्टर आरसी भन्ने छैन है, रिसोर्स व्यक्तिहरू पनि छैनन्। ठिक छ। ल हेर्नुहोस्, हामीले आज 17वटा क्वेसनमा के लेखेँ मैले, एकपल्ट फेरि हेर्न मन लाग्यो मलाई। आरआइपी लेखेँ, सरी एसआइपी, एसपिआई भयो, माफ गर्नु होला। भन्न चाहिँ मैले एसआइपी नै भने, के लेखेँ भन्दाखेरि एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान है। ल धन्यवाद तपाईँलाई। ल हेर्नुहोस् त, आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। ल कतिवटा मिल्यो 17वटामा। शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू पढाइ सेवामा भइरहेका छन्। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्छ, ठिक लाग्छ, राम्रो लाग्छ भने म यहाँ पढेर चाहिँ मेरो नाम निस्किन्छ भन्ने लाग्छ, एकदम सस्तो शुल्कमा तपाईँलाई चाहिँ नाम निकाल्न सक्छु भन्ने लाग्छ भने तपाईँले हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। माध्यमिक तहको परीक्षा एकदम मुखमै आइसकेको छ। सबै साथीहरूलाई परीक्षाको अग्रिम शुभकामना। फेरि हामी पनि यस्तै भोलि अर्को भिडियोहरू लिएर तपाईँहरूको सामु आउनेछौँ। यस पढाइ अन्तर्वार्ताको पीडा भन्नुभयो, हामी साथीहरू निर्मलाजी भोगेका छौँ है। ल भोगेकै भनेको हो, मैले पनि अन्तर्वार्तामा फेस गरेर आएको छु, भोगेको छु। ओके ल ठिक छ, यति भन्दै हामी फेरि हाम्रो अर्को क्लास भोलि यही समयमा हुन्छ। ल ओके, सबै साथीहरूले यो कुरा बुझिदिनु पर्यो कि तपाईँहरूले बढीभन्दा बढी पेजलाई सेयर गरिदिनु होला है, पेजलाई फलो गरिदिनु होला। तपाईँलाई केही भिडियोहरू चाहिन्छ भने युट्युबमा सर्च गरेर हेर्नुहोला, युट्युबमा भिडियोहरू छन्। तपाईँले माध्यमिक तहको चाहिँ परिचय दिन लाग्नु भएको छ भने तपाईँले त्यहाँ नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। कहाँ त भन्दा युट्युबमा है। ल युट्युबमा त्यहाँ सयौँ भिडियोहरू छ, तपाईँले छानी छानिकन तपाईँले भिडियोहरू कति लाख शुल्क भन्नुभयो, तपाईँले स्क्रिन देख्नु भएको छ शुल्कको बारेमा है। प्रथम पत्रको मात्र 1500, तपाईँले मावि पढे पनि, निमावि पढे पनि, प्रावि पढे पनि है एउटै हो। तपाईँ प्राविको दुइटै पढ्नुहुन्छ भने चाहिँ 3500, दुइटै भनेको प्रथम पत्र र द्वितीय पत्रको पनि पढ्दै हुन्छ भने 3500 लाग्छ। ल सबैलाई एक्जामको शुभकामना। हामी आज यति नै गरौँ साथीहरू, हुन्छ। ल सबैलाई गुड नाइट साथीहरू है त।